देखाइदियो तेरो युट्युब फ्यामिलीलाई।
कति हो, कतिचोटि देखाउने हेर ल।
छोरी।
4 किलोको बच्चा, 70 किलोको बाउ। चोरेको। ओइ ओइ ल भेटा भेटा भेटा, ओ दुइटा भेटा है, फेरि एउटा मात्र भेटाउला छोरी। हाँगे चुडा। अलिकति घोप्टो परेको हुन्छ त अनि बुढीमा त, अनि यो हो नि त अनि बल्ल। ओ।
ल सानो समाचार। भुर्की ल्याइदिनु पर्ने हो क्या, पैसा थुपार्दिनँ खै।
आज बिहानै उठेर नुहाइदिएको म। अनि सो सबैलाई स्वागत छ मेरो अर्को भ्लगमा होइन। अनि त्यही हो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै भन्नुपर्छ यहाँ अहिले है। अनि म चाहिँ अहिले ठ्याक्कै यहाँ देख्नुभयो चाहिँ यसो बाइक पुछिदिनु लाग्यो, चलाउनु त पऱ्यो नि त आफैले, अनि त्योहरू चाहिँ पुछ्नुपर्छ। अनि आज चाहिँ त्यही हो, फेरि हाम्रो यहाँ आर्मी र पुलिसको बच्चा जन्मेको छ कि, अनि त्यहाँ चाहिँ गइदिनुपर्छ। यानि कि मतलब कि न्वारन भइरहेको छ भनेको है मैले चाहिँ त्यहाँ छिमेकीकोमा, अनि त्यहाँ चाहिँ गइदिनुपर्छ। अब रिस्तामा त मेरो छिमेकी छोरी पऱ्यो नि त, जानु त पऱ्यो एकछिन भिडियो बनाउनु, फेरि मारिहाल्छ नि फेरि यहीँको यहीँ नआउनु त भन्यो भने त बर्बाद हुन्छ नि त। त्यही भएर चाहिँ म गइदिनु लागेको त्यहाँ एकछिन। अनि त्यही हो, अब फेरि के भन्छ, अब कस्तो भन्यो होइन, आर्मी र पुलिसको लभ पर्दैन। मैले छिमेकीको देखेको छु कि आर्मी र पुलिस हो है, उता फेरि लभ पर्छ, बिहे पनि हुन्छ, बच्चा पनि जन्मिन्छ नि फेरि छोरी त्यसकै माथि अझै। ओ my God, यस्तो हुन्छ कि अब त्यो घरमा छोरै छोरा थियो नि त, अनि त्यही भएर एउटा छोरी आउनु भनेको नि लक्ष्मी नै आउनु, लक्ष्मी नै आयो भन्नुपर्छ। अनि त्यो बवाल आज त पानी पर्ला जस्तो हो मौसम पनि, आमामामा अहिले त बवाल घाम लागिरहेको थियो एकैछिन, सानो यत्रो देखेको थियो होइन, अझ हराइसकेको छ। अब त्यो म चाहिँ त्यहाँ जानेछु, अनि तपाईँहरू चाहिँ स्टे कनेक्टेड भएर हेरिदिनु होला है त। त्यहाँ न्वारन भइरहेको छ र अगाडि है, म चाहिँ गएको छैन अहिलेसम्म, त्यसको छोरीलाई नि हेरेको छैन कि अहिलेसम्म मैले, फर्स्ट टाइम न्वारनकै दिनमा हेर्छु भनेर बसेँ। अब जान्छु म है। ल यस्तो छ कि अब हेर्नु न, कहिले काम नगर्ने मान्छेले आज मैले कसम फर्स्ट टाइम यो समातेको देखेको है, हो कि होइन मामा? के के हो बारीमा मैले अस्ति एक दिन कहाँ हो जाने बेला कोदालो चलाएको चाहिँ देखेको थिएँ होइन।
कोदालो होइन र?
यो के हो, भाला हो क्या?
ए त्यो बाहुबलीको।
अँ भाला भलाल्दै भयो नि यता फेरि, यता कि यता आमा भल्लालदेव जस्तो देखिन्छ हौ कसम।
बन्द गर्नु न यहाँ।
अलिकति देखाइदिउँ न सबलाई। अँ ल यो चाहिँ खानेपानी बनाउला है फेरि यहाँ। यस्तो छ कि अब थुमा चाहिँ अब सरकारी जागिर खान पनि सरकारी वर्दी ल्याउनै पर्ने रहेछ।
सिरियाली सुबेल पछि होला।
मैले छिमेकीबाट थाहा पाएँ अहिले।
सिरियाली सुबेल दिइहाल्छ बाह्र।
ल सबले चाहिँ यो रुल्स फलो गरिदिनु होला। के कसो मामा, सरकारी वर्दी त ल्याउनु पर्ने रहेछ है।
हजुर खै भनेको हो, जाति हुन्थ्यो।
अँ के हो छोरा?
सरकारी बुहारी भने फेरि सरकारी बुहारी भने फेरि त्यस्तो सरकारी खाले नल्याऊ फेरि।
ए मैले भनेको सरकारी जागिर भएको भनेको है।
हो त्यो भने फेरि सरकारी बुहारी ल्याएर फेरि।
क्या हाँस्दिनु बारेमा फेरि मिनिङ अर्कै छुट्टै जान्छ नि त्यो। ओहो यस्तो छ कि अहिलेको अवस्था हेर्न, अब लिची नै सकिसकेको छ खाँदा खाँदा मैले है। स्टिल थाहा थिएन होला है, यतापट्टि बवाल छ है, म देखाउँछु है अझ तपाईँलाई। अब यस्तो हो कि चोरहरू चाहिँ यसरी नै आउने गर्छ कि, हेर्नु न तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है। चोरहरू चाहिँ राति मकैबारीमा यस्तो लुकेर आउँछ च्याट्ट च्याट्ट होइन। अनि यस्तो लिची देखाइदिन्छु कि म तपाईँहरूलाई कसरी चोर्नुपर्छ है लिची हेर्नु न, आमा कसम यता त पाकेको छ नि है, टन्नै छ कि लिची। ओह अनि यस्तो तल तल भएपछि के हो नि त्यो लिची, अनि ए यस्तो तल तल छ लिची त। अब म तल तल जान्छु, तल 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 तल, ओइ ला यार लिचीमै ठोकिन्छ त म। यहाँ छ कि लिची, it's enough यार।
ल अब त्यसपछि हजुरले त्यहीँ राखिदिनु। त्यो दुबोले त्यहाँको पानीलाई 5 चोटिसम्म छर्किदिनु गणेशजीलाई।
ओइ
ओम प्राणाय स्वाम, पानी चाहिँ बुवा अर्घ होइन पानी। ओम प्राणाय स्वाम अपानाय स्वाहम व्यानाय स्वाम उदानाय स्वाहा तपसान्ते मुख प्रसन्नार्थे जलम समर्पयामि। ओम भूर्भुवः रिद्धि सिद्धि सहिताय श्री महागणाधिपतये नमः।
खतम।
खानेलाई मैले यो सुपारी भगवानलाई अर्पण गरेँ भन्नु। इदम ताम्बुलम समर्पयामि। ओम श्रीमन महागणाधिपतये नमः। एउटा त्यो सिङ्गो फल चढाइदिनु त्यहीँ। इदम फलम समर्पयामि। ओम भूर्भुवः रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः।
खै एकचोटि ल के हो घाँटी भाँचिन्छ यहाँ फेरि।
Hi, mommy.
यो त आर्मी र पुलिसको बच्चा हो नि है। ल रोशन रोशन भने जस्तो छ।
यवान तिलान पुष्पाणि समर्पयामि।
गन्धाक्त पुष्पाणि समर्पयामि। फुल सुसोत पञ्चदा सुदेशी भट्ट सर्वाङ्गे स्नानियम फेरि जल चढाउनु। सर्वाङ्गे स्नानियम समर्पयामि। ओम भूर्भुवस्वं अपां पतये नमः। ओम वरुणाय नमः। अपां पतये नमः। अपां पतये नमः। अब त्यसपछि आएर वस्त्रम समर्पयामि। वस्त्रम समर्पयामि। ओम भूर्भुवस्वं अपां पतये नमः। वरुणाय नमः। चन्दन अक्षता फुल चढाउनु। ओम तत्वायामि ब्राह्मणा मन्दमन्दा शास्त्रीजमान हविर्भिः हेडमान वरुणे हवद्योरिसको समानायुः प्रमुखी। ओम भूर्भुवस्वं अपां पतये नमः। वरुणाय नमः। फुल अक्षता लिएर त्यहीँ छोएर बसिरहनु हजुरले फेरि अब ओम त्यहीँ छोएर बसिरहनु। ओम सर्वे समुद्र ओम समुद्र सर्वे समुद्र तीर्थान् जिल्लान् मम आयन्तु मम सान्यतुम दुर्दर्शकारका कलश मुखे विष्णु कण्ठे सुमन्ता।
के लेखेछ ठुलमाजी त्यहाँ? के लेखेछ त? अहिलेको अवस्थामा होइन, अब यस्तो छ कि अहिलेको अवस्था भन्छ नि मान्छेहरूले पुलिस र आर्मीको लभ पर्दैन लभ पर्दैन भनेर है, त्यस्तो चाहिँ होइन है वास्तवमा भन्यो भने।
अब त्यसपछि यो ध्वजा पनि लिएर समातेर बस्नु हजुरले। ओम इष्टदेवताभ्यो नमः भन्नु। ओम कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः।
यहाँ देख्नु पुलिसकै घरमा लिची छ, अनि यहाँ पुलिस र आर्मीको बच्चाको न्वारन भइरहेको अवस्था छ कि।
ओम नागि नागिन देवताभ्यो नमः। ओम भैरव देवताभ्यो नमः। नमः वाणी हिरण्यगर्भाभ्यो नमः। ओम शक्ति पुरन्दराभ्यो नमः।
यता चाहिँ आर्मी हो, पुलिस चाहिँ भित्र है लुकेर बसे, अझै निक्ले छैन बाहिर।
मातृ पितृ चरणकमल देवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः।
यता चाहिँ आशीर्वाद
ओम पितृभ्यः स्वदाभ्यः स्वदा नमः।
पुलिसको ठुलोमाजी।
पितामहेभ्यः स्वदाभ्यः सदा नमः। अक्षन्न पितरो मी मदन्तु पितरः पितरः सुखदम्।
हजुर
ओम समस्त कुल कुल इष्ट नाग पितृभ्यो देवताभ्यो नमः।
क्या हेर्दै अरे अझै।
ल यो धुप लिएर गएर तुलसी राख्नु।
यता फेरि आमा यता हुनुहुन्छ, सासु आमा अलिकति देखेन है।
यो ध्वजा लगाएर त्यहाँ रुखमा लगाएर बाँधेर हुन्छ।
यता चाहिँ बाजे, यता पण्डित, क्यामेराम्यान म, यता हजुरआमा।
त्यहाँ एउटा फलफुलको हाँगा राखिदिनु बुवा। ल
ए ए ए ए यहाँ उही
ओम अब त्यहाँ पञ्चामृत पनि राखिदिनु, अर्घ पनि राखिदिनु बुवा, अर्घ पनि राखिदिनु है।
मुहारमा पानी परिदिरह्यो यार। यता मामा बाबा अनि उता भिगन्स भाइ भन्न लाग्यो, मुहारमा पानी परेर आइरहने। नमस्ते। हाम्रो हिरो भाइ हो नि यता त फेरि लोबिनी भान्जी कहाँ हो? ढोका खोल्न। किचन। यता चाहिँ ससुरा बाउ या
Welcome.
पहिलोचोटि होला बिगन झाँटो गरेर आएको।
अनि पहिलोचोटि नभन्नु ल हामी।
यता सासु आमा। उता के पर्छ जेठानी? के पर्छ? आमाजु। तपाईँहरूले आमाजुको एकदम कला देख्न सक्नुहुन्छ नि यहाँ। अनि छोरीको कला त देख्नुभयो होला क्या त्यहाँ अघि भित्र होइन, लोबिनीको।
मेरो नातिनी
इलिक्जर लाइफ साइन्स होइन तपाईँले काम गर्ने?
यस्तो पनि जान्नुपर्छ।
बोल्दै नबोल्नु भयो। इलिक्जर लाइफ साइन्समा होइन तपाईँले काम गर्ने? इलिक्जर लाइफ साइन्स।
हजुरआमा मात्र भर न, यस्तो नि बनाउन जान्नुपर्छ, यस्तो नि बनाउन जान्नुपर्छ।
छोरी फेरि चित्राउनु हो नि पढ्ने,
नातिनी मात्रै पाएर हुँदैन। के गर्नु जिन्दगी
त्यस्तो बनाउनु मात्र होइन कि यस्तो काम गर्न जान्नुपर्ने रहेछ भन्नु न कस्तो।
यस्तो गर्नु गर्दैन जान्दैन। नदेखाउनु मान्छेहरू यस्तो बिजोग त ढङ्ग ढङ्ग हुनेलाई हो कि देखाउने, यस्तोलाई त कहाँ देखाउनु मिल्छ।
एकजना छुट्यो है यहाँ फेरि, अर्को कान्छा बाउ
कान्छा बाबु
त्यो त विदेश छ फेरि।
जान्दैन खोइ अहिले। मेरो देउरानीले हेऱ्यो भने बर्बाद हुन्छ। ऊ फेरि के जाति हो होटलको हाँस्ला मलाई देखेर।
एउटा भेटाइदिएँ।
ल भेटाउँछ, भेट सक्छ ए यहाँको भेट्छ यहाँकै। हेर्नु यहाँ माथिबाट त यस्तो बवाल लिची देखिन्छ कसम भनेको। यसपालि त बवाल फलेको है यसमा है, कसम यहाँ मात्र फलेको रहेछ, अरू ठाउँमा त फलेको छैन है।
यहाँ मात्रै हो कि।
तान तान हाँगा तान। हेर्नु यहाँ चोरिरहेछौँ है हामीले, क्या भन्दै अरे चोरिरहेछौँ हामीले अरे। ओए कसले त तानिसकेको रहेछ हो टुप्पो टुप्पोको त है। ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल हामी कस्तो अवस्थामा छौँ होइन।
मिल्दैन रहेछ। अब हात त्यहाँसम्म तन्काइ मात्रै हो।
ओए हेर्नु हेर्नु हेर्नु, चोरले चोरिसक्यो, हामी चोर्दैछौँ
हजुरको हात लामो
आज लिची चोर्दैछौँ हामी। यहाँ तल न्वारन गर्दैछ, हामी चाहिँ यहाँ माथि लिची चोर्दैछौँ कि।
हजुरले हात खुट्टाले भेटायो
अँ खुट्टाले भेट्नै पर्ने हुन्छ, खुट्टाले भने नि भेट्नै पर्ने हुन्छ, लड्नु भएन है, खुट्टाले भेटेर केही फरक भएन। ल ओहो चोरिदिएको है हामीले चाहिँ लिची। ओहो आम्मा आम्मा
नबोल्नु न, सुन्छ।
ए सुन्छ, अँ बिस्तारै बोल्नु पऱ्यो नि, तल न्वारन हुँदैछ कि फेरि त्यो पुलिस र आर्मीको छोराको न्वारन हुँदैछ, हामी चाहिँ यहाँ पुरा चोर्दैछौँ कि। हेर्नु हेर्नु टेक्निक, हेर्नु टेक्निक, टिममा छोयो भने त कराउँछ नि त, त्यही भएर हामीले यहाँ टेक्निक गरेको रे। चोरेको। ओइ ओइ ल भेटा भेटा भेटा, ओ दुइटा भेटा है फेरि, एउटा मात्र भेटाउला फेरि हाँगे चुडा। अँ प्लान सक्सेसफुलै थाहा छैन है तिनीहरूलाई, ए कोही त छैन नि।
बात हुन्छ नि फेरि। ल चोरिसक्यो, जाम जाम, अब बिस्तारै अलग अलग जानुपर्छ त ल।
यहाँ खायो नि मिठो हुँदैन, घर गएर खानुपर्छ।
घर गएर खानुपर्छ, लुगाएर लगाएको।
एउटा हिन्ट छोडिदिनु पऱ्यो यस्तो चोऱ्यो है भनेर, चोऱ्यो भनेर थाहा भयो।
ओइ त्यो नफाल्न। ल यहाँ चाहिँ बवाल लिची छ है, तपाईँहरू नआउनु होला है, पुलिस र आर्मीको घर हो है, फेरि मार्छ फेरि। कुकुर त यता पनि छ, हाम्रो घर नि छ, बर्बाद हुन्छ फेरि यहाँ।
त्यहाँ पनि छ खतरा कुकुर,
ओहो त्यहाँ लाल जोडी,
अनि त्यो नदेखाउनु न अन्त
अँ क्या लप पऱ्यो हो त्यहाँ, हेर्नु न,
माइल दाइ अस्ति
हेर्नु लप।
मलाई ठ्याक्कै याद आयो कि त्यो माइल दाइ र कोही कोही दिदी ट्युसन के अरे क्लास जानेको दिनमा
कसको क्लास जानेको दिनमा के त अनि?
हजुर क्लासको दिन याद आयो भनेको।
के थियो र मेरो क्लासमा त्यस्तो लभै पर्थेन हाम्रो।
बिहान बिहान कुरेर बस्थ्यो नि त यसरी, जाउँ छिटो जाउँ, कसैले थाहा छैन, मलाई मात्रै थाहा।
That it's all about past यार, it's all about past यार। हथस
श्रवणिया सिन्स श्रवणिया
अब झन् सबैले थाहा भइहाल्यो नि यार यो ब्लग हेर्ने बित्तिकै यार।
ल सिन्स गर्नु पऱ्यो।
अघि यस्तो छ कि अघि लिची चोरी ल्याएको थिएँ नि त, अब त्यस्तो अंश बन्ड गर्नु पऱ्यो, चारवटा रहेछ होइन, दुई दुईवटा त खानु पऱ्यो। उयो लुगाएको छ क्या अहिले त एउटा, फेरि फटा हुन्छ कि बच्चाहरू त फेरि, एउटा त फाल्दै है फेरि।
छैन हौ, एउटा फाल्दै
चोरेको लिची कस्तो छ रिभ्यू त गर्नु पऱ्यो नि त फेरि।
मिठो है,
गुलियो हो, बवाल गुलियो यार,
तपाईँहरू आएन हुन्छ। गेडा ठुलो रहेछ
एकदम गुलियो छ है। आज हाट बजारमा गएर बेच्नु पर्ला जस्तो छ। हो क्या,
त्यहाँदेखि कसो गेडा ठुलो है।
अब 11 दिनमा पुगेपछि चोखियो। पहाडमा जति पनि तपाईँहरू ठुल्ठुलो दाजुभाइ छ उनीहरू हिजै चोखियो।
एकछिन यस्तो गरौँ,
हामीले मात्रै यहाँ न्वारन नगरेको हुनाले जम्मा दुईजनालाई मात्रै, तिनजना बिचुलो हुन्छ, तिमीहरू दुईजना र एउटा त्यो बच्चो, त्यो पनि पञ्चगव्य खाएपछि चोखियो।
उठ्दैन,
तैपनि के हुन्छ भनेदेखि यो सुत्केरी हुने नारीको चाहिँ
शान्त हो त त्यो त एकदम।
अब यो एका
ल हाम्रो यहाँ पूजा भइरहेको छ है, यो पूजा ठ्याक्क होम पनि बालिसक्यो अहिले चाहिँ फेरि।
भागे वृक्षे लक्षित ल ठिकै छ।
अनि ठ्याक्क पूजा भयो। हाम्रो छोरी चाहिँ यता फेरि बाजेसँग, नातिनी हेर्नु न, नातिनी एकदम चिलमा
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल भयो। अब त्यसपछि घन्टा खै, घन्टा खै
यता यता नि हो। यता चाहिँ हाम्रो रियल बाजे,
मैले बजाएँ। ल राजा घन्टा बजाउने, घन्टा बजाउनु तपाईँले।
बाजेको बाबा।
ल
फेरि लिची चाहिँ यहाँ छ है, अब
अलिक जोडले बजाउनु घन्टा। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षम मङ्गलाय तनोहरि सर्वमाङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके नारायण।
चोर्नु पर्ने लिची चाहिँ यहाँ।
ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। त्यसको दाहिने कान देखाइदिनु, यतापट्टिको, यतापट्टिको, यता यता। कति राम्रो हो त मान्छे त अहिले 5-6 महिना कि जति छ त हो।
अँ त नि कति ठुलो छ है, कति किलो रे अङ्कल?
हे बालिका
4 किलो होइन? 4 किलो पाउने बित्तिकै आमा
हे बालिका, हे बालिका,
गाह्रो। कति ठुलो है, 4 किलोको।
ओम सर्वमाङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम वक्रतुण्ड महाकाय।
नातिनीले के अरे बजाइले बोक्यो नातिनी अब लट्ठी पनि दिनु।
हजुर यतापट्टि फर्किनु, फर्किनु।
कहाँ कहाँ
कहाँ जाने भन्ने अरे?
फेस देखाइदिनु न।
कहाँ जाने भन्ने अरे?
खै चप्पल लाउँछु म।
यसरी बोकेर जाँदा
खै कहाँ गाँसी जाने भने कि कता
यहाँबाट फेरि आमाले फेरि आऊ आऊ नजाऊ नमोर म
छटाइ छटा म त गयो गयो म त।
आऊ।
यता अनुहार देखाइदेऊ न माइली।
भन्ने अरे।
अनुहार त अनि घाँटी नै भाँची जस्तै गरेको त अनि कसरी देखाउने हो र?
बस्नै मिलेन उसलाई, अनि अप्ठ्यारो भयो।
हल्का सिरानीले पो च्याप्नुपर्छ त नि।
अनि है
होइन ठिक छ, ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ कि।
भयो।
कति पैसा पाउँछ
महिनाको 5000 आउँछ नि मेरो।
मनिटाइज जानुभयो।
यो गर्ने हो कि घर घुम्ने हो? घर घुम्ने होला नि।
मनिटाइज जानुभयो।
आयो तीर्थ गएर
मनिता जानुभयो।
अलिकति घोप्टो परे पो हुन्छ त अनि बुढीमा त अनि यो हो नि त अनि बल्ल हो। बल्ल भयो अनि यसरी।
मनिता जानुभयो र।
भइसक्यो मेरो कान्छा।
ल मनोरथ पूर्ण होस्। यस्तो पराचिनीको पनि न्वारन गरेर आएको भेट हुन पाइयो।
घर घुमाइदिए अरे मजाले
एकचोटि आँखा चाहिँ खोले छैन।
ल बस्नु त हजुर, यहाँ बस्नु।
ओहो जिरो कस्तो निकाल्छ क्या फेरि नागिनले जस्तो निकाल्छ हो।
उठे छैन कि रुला
ठुलो भएपछि डस्नी भयो कसम।
डस्नी भयो त मजाले। हजुर।
अब पानी परे बर्खा नजाने होला, यति बस्नु होला नि त बर्खाभरि।
यसरी आँखा हेर न, ए टिका लाउने छ नि।
ओ छोरी उठ्थ्यौ रे के तिम्रो आँखा हेर्न यहाँ कति
तपाईँलाई भित्रिया भएर होला सोचेँ, फेरि उसैको माया लाग्छ।
अलि राख्छ समात्दै।
यस्तो राम्रो देखाइदियो तेरो युट्युब फ्यामिलीलाई।
कति हो कतिचोटि देखाउने हेर ल।
छोरी
4 किलोको बच्चा, 70 किलोको बाउ।
ऊ कालो टिको
छोरी भन्।
तर माङ्गल्य माङ्गल्य
उठ्देऊ छोरी, उठ्देऊ,
बस उता त लिची खाँदै ठिक छ फेरि के गर्ने खै हाम्रो कान्छो त।
आँखा त खोलिदेऊ।
तिन पुस्तालाई मान्ने
म गएर भाउजूलाई भनिदिन्छु कि हेर्नु भनेको नमानी उहाँको त्यो काँचो लिची थाहा बाबुले भनेर अलिक पकाउनु।
एकदम तिन पुस्ता भने बा हजुरबा बुढा हेर्नु त अचम्म सानो बुढो हो र
खै हाले रोशन
बल्ल 78 वर्ष हुन आँट्दा।
ए
बस हाम्रो मम्मी।
तपाईँ चाँडै
थुक्न पर्छ थुक्न पर्छ।
हो।
यो छोरोको हात पनि कहाँ अल्झेछ त
कति वर्ष
यसले अल्झा क्या, यसले अल्झा क्या।
माङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
यसले अल्झाएछ।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
ल
दसैँ मलाई
तनोहरि। ओमेन वज्रबली राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबन्धामि रक्षमाचलमाचल।
ल सानो समा त भुड्की ल्याइदिनु पर्ने हो क्या रे, पैसा थुपार्दैन खै।
भवतु शिवं सास्तु महालक्ष्मी प्रसीदतु
अब भोलि गएर ल्याइदिनु भइहाल्यो नि।
अलि ल्याइदिनु पर्ने नि।
सदा।
पैसा भन न सानो।
आँखा नि हेरिदेऊ, आँखा नि हेरिदेऊ।
हजुर लिएर आउनु।
ए भयो।
पैसा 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 पैसा।
नातिनीले मान्ने हो क्या?
ए
नातिनीलाई पनि धागो लान्छ नि त।
बाबु तिमी नै आऊ यता।
खुवाइदिनु पऱ्यो सानोलाई।
तर तिमी नै आऊ न यता।
हजुर।
बाजे हजुरबाउ त फेरि रक्स रहेछ नि, मलाई थाहा भयो। अब यस्तो छ ठ्याक्कै। अब न्वारन त सकिसक्यो नि त, सकिहाल्यो मम्मी। अब प्रसाद खाइदिनु पऱ्यो फेरि, दिया रहेछ होइन च्याट्ट। अब प्रसाद च्याट गरेर ऊ अघि हामीले लिची चोर्दै थियौँ, यहाँ त लिची आइपुग्यो है फ्रीमै, चोर्नै नपर्ने रहेछ, हामी त चोर्न गइरहेको अरे। अब खाइदिनु पऱ्यो यो पनि है, ट्याक्क राख्छु। के रहेछ हलुवा के हो? पुवा। म थाहा छैन के के खानु रहेछ। अनि त्यही हो, आजको भ्लग चाहिँ म है इन्ड गर्छु। अनि बेलुका चाहिँ अभियसली आइतबारै हाट बजार जान्छौँ होला, सायद त्यहाँ भ्लग बनाउँछु कि मिनी भ्लग ट्राई गरिदिउँ कि भने के हुन्छ के हुन्छ थाहा छैन है। तपाईँहरू स्टे कनेक्ट हेरिदिनु होला। यो भ्लग चाहिँ आज गरेको आजै अपलोड गर्छु है, बेलुका म 6 बजी आउनेछ। तपाईँहरू नाच्दै होला, हेर्नु होला राम्रोसँग ल। हस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा। यहाँ चाहिँ मम्मी हुनुहुन्छ मेरो। ल अब छिट्टै 500 पुगाउनु पर्छ है त। ल हस् त, धन्यवाद।